रोहित पौडेललाई छोडिदिउँ अहिले, वर्तमान कप्तानलाई छोड्ने हो भने कसले चाहिँ नेपालको T20 टिमको चाहिँ कप्तानी राम्रो गर्न सक्ला जस्तो लाग्छ तपाईँलाई, तपाईँले हेरे अनुसारले?
क्याप्टेनसिप हेर्ने त सबै कुरा हेर्ने हो। पहिला तपाईँको म मजा गर्दिनँ, म आफै कहिले पनि आफ्नो क्याप्टेनको उ गर्दिनँ, किन मेरो बेलामा त विनोद दास हो। मैले सिनियर खेल्दा मेरो लेभलमा यहाँ चाहिँ क्षेत्रमा विनोद दास हो, माथि त अब राजु दाईसँग पनि खेलेँ, पारससँग पनि खेलेँ, पारससँग पनि खेलेँ, अब परेश दाईसँग पनि खेलेँ।
विनोद दाससँग खेल्नुभयो, परेशसँग पनि खेल्नुभयो,
उहाँ त एउटै 3D match गर्नुभयो। त अब क्याप्टेन भन्ने लायक त अब मैले अहिले हेरेको हिसाबमा चाहिँ पर्फर्मेन्सको हिसाबमा चाहिँ क्याप्टेन भनेको एकैजना छ है। अब इन्टरनेसनल लेभलको पनि अलिक ब्रान्डिङ हुनु पऱ्यो नि, मैले भन्नै पर्दैन, त्यो सन्दीप, अरू कोही छैन, त्यस्तो कोही प्लेयरै छैन।
सन्दीप।
अर्को अब तपाईँको अर्को प्लेयर भनेको शेख ब्रदर्स हो, ठिक छ, शेख ब्रदर्स हो, अरू कोही छैन। किन यिनीहरूको कन्सिस्टेन्सी पर्फर्मेन्स छ, ठिक छ नि। अब यिनीहरूमा चाहिँ किन जाँदैन यिनीहरू, ए यताको हो भनेर भन्ने छ, तर यिनीहरूको पर्फर्मेन्स राम्रो छ। अर्को सन्दीप चाहिँ किन भनेपछि उसको एउटा ल्याङ्ग्वेज पनि फरक पर्छ, मान्छेले भन्छ सबै कुरा चाहिन्छ, सबै कुरा। म अङ्ग्रेजी बोल्न सक्दिनँ थियो, म झुटो के ल अङ्ग्रेजी पनि चाहिन्छ, यो पर्मानेन्ट स्किल हो क्या, तपाईँलाई स्किल पनि चाहियो नि। अब तपाईँ त्यो पाकिस्तान जस्तो त्यो इन्जमाम उल हक त्यो बेला अर्कै क्रिकेट चल्थ्यो, त्यो बेला क्याप्टेन भन्नाले क्याप्टेनको म्यान्डेट अर्कै दिएको थियो। अहिले क्याप्टेनको म्यान्डेट इङ्ग्लिस बोल्न आउनुपर्छ भाइ। इङ्ग्लिस बोल्न तपाईँले इङ्ग्लिस बोल्न नआएको मान्छेलाई क्याप्टेन किन बनाउने? साफ कुरा। अब हुन रोहितले राम्रो बोल्छ,
म रोहितलाई छोडेको त्यो भएर, रोहित बाहेकको भन्नुहोस्।
त्यसैले होइन मैले भन्न खोजेको के रोहित बोल, त्यसले क्या एटलिस्ट तपाईँलाई थाहा होला नि टेस्ट कन्ट्रीमा सबलाई ग्रुमिङ गर्छ। तपाईँ आफै सोध्नु, हरभजन सिंहहरू हिन्दीमा कमेन्ट्री ए हिन्दी अङ्ग्रेजी आउँदैन, एउटा कमेन्टेटरले ट्रान्सलेटर गरेर गर्थ्यो, र अहिले हेर्नु कस्तो इम्प्रुभ भयो।
ट्रान्सलेटर राखेर।
अब अहिले मैले भन्छु नि सबै क्रिकेटरले इम्प्रुभ हुनु पऱ्यो क्या। अगर तपाईँलाई क्याप्टेनसिप गुण चाहिन्छ, जसलाई चाहिन्छ पहिला you have to improve your English के। तपाईँ अङ्ग्रेजी इम्प्रुभ गर्नुपर्छ। मेरो अङ्ग्रेजी राम्रो छैन, मलाई मुखमा अङ्ग्रेजी वर्ड आयो भने पनि। त्यसैले मैले भने नि अहिले क्याप्टेन हुने लायक भनेको सन्दीप हो। अर्को चाहिँ तपाईँले यसै होइन केही मतलब छैन त शेख ब्रदर दुइटै लायक छन्, किनभने तिनीहरू
म शेख ब्रदर मध्येमा चाहिँ आरिफलाई चाहिँ अझ ओडिआईको बेस्ट, नेपालको बेस्ट ब्याटर मलाई लाग्छ त्यस्तो, तपाईँलाई कस्तो लाग्छ?
होइन, हेर्नु दुइटै राम्रो ब्याट्सम्यान हो, त्यसमा खासै यसमा चाहिँ 19-20 छैन।